साथीहरू, च्याउ हेर्न सक्नुहुन्छ, यो च्याउ, यो चाहिँ गाउँको। फाइनली गाइस साथीहरू, म चाहिँ बारी आइसकेको छु र अनि बारीतिर चाहिँ आज चाहिँ थोरै काम साम छ होइन। आज चाहिँ पत्ता सत्ता टिप्नु छ अनि त्यसपछि यताउता अलैँचीहरू हेर्नु छ साथीहरू। तपाईँहरूलाई फुल भिडियो देखाउनु छु साथीहरू होइन। अनि यो चाहिँ मेरो भ्लग चाहिँ साथीहरू, लोकल भ्लग है, यो चाहिँ गाउँघरमै हुने चिजहरूको बारेमा होइन साथीहरू, एकदम देखाउने छु। अनि गाइस साथीहरू, एकदम मेरो भिडियो देखाउने छु साथीहरू। बारीमा चाहिँ आज एकदम काम छ, यसो बारीतिर एकदम धेरै काम छ आज साथीहरू। यताउता गर्नु छ, पत्ताहरू टिप्नु छ इस्कुसको, अनि काँक्राहरूको यताउता गर्नु छ, दबाईहरू हाल्नु छ साथीहरू। भिडियो देखाउने छु गाइस साथीहरू। अनि भिडियोभन्दा पनि अगाडि साथीहरू, हिजो अस्ति मैले चाहिँ होइन शान्तिपुरदेखि चाहिँ भन्दा शान्तिपुरभन्दादेखि उतादेखि पनि उता नेटदेखि चाहिँ मैले होइन सुपारीको बोट लिएको थिएँ साथीहरू। अनि सुपारीको बोट चाहिँ मैले ट्याक्कै बारीमै रोपेको छु, औलमै रोपेको छु होइन साथीहरू। तपाईँलाई देखाउने छु साथीहरू, ट्याक्कै यहाँ रोपेको छु साथीहरू सुपारीको बोट चाहिँ होइन। यो चाहिँ फेरि औलै हो यो ठाउँ चाहिँ साथीहरू, औल भएको कारणले गर्दा। अनि यहाँ पनि एक ठाउँ रोपेको छु होइन, मेरो सुपारीको बोट भनौँ न, हिजो अस्ति लिएको जुरेबाट लिएको चाहिँ हो। अनि मौसम चाहिँ यस्तो छ है साथीहरू, मौसम चाहिँ एकदम खराब छ हाम्रोतिर चाहिँ होइन। इलामको मौसम चाहिँ लास्ट खत्तम छ होइन, एकदम जाडै मात्रै छ, पानी मात्रै परिरहेको छ साथीहरू यता हाम्रोतिर चाहिँ इलामतिर। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो छ मौसम? हाम्रोतिर चाहिँ मौसम साथीहरू एकदम बिग्रेको छ है, काम पनि गर्नु दिएको छैन। सायद बर्खा पनि भएर होला, एकदम कुहिरै मात्रै लागिरहेको छ क्या हाम्रोतिर चाहिँ इलामतिर। यस्तो छ साथीहरू, काम चाहिँ एकदम गर्नु पनि दिँदैन बारीतिर होइन। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, मेरो काँक्राको झ्याल मुनि ढलेर साथीहरू, अस्ति हावा पानी धेरै परेर साथीहरू यस्तो भइरहेको छ। अनि साथीहरू यतातिर सबै इस्कुसको मचानै मात्र छ। अनि यहाँ तल पनि इस्कुसको मचानै हालेको छु। अनि एकछिनपछि अब पत्ता टिप्ने हो साथीहरू। अनि यो इस्कुसको मचानमा चाहिँ सबै साथीहरू मैले चाहिँ अलैँची हालिसकेको छु होइन। त्यही कारणले गर्दा मेरो चाहिँ भ्लग आउँदैन साथीहरू त्यति साह्रो। हिजो अस्तितिर चाहिँ एकदम बिजी थिएँ। प्रायः यो बारीतिर चाहिँ मैले यताउता यो इस्कुसको झ्यालदेखि सबै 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 तलदेखि माथिसम्म नै अलैँची हालेको छु नि त। अनि अलैँची हालेको कारणले गरेर, त्यही कारणले गर्दा नभ्याएको क्या साथीहरू, कामले गरेर सबै अलैँची मात्र हालेको क्या साथीहरू। यतातिर नयाँ बोटहरू क्या, यो सबै नयाँ बोटहरू यतातिर हालेको छु। उता अदुवा बारीतिर पनि सबै अलैँचीको बोटै छ क्या, तर त्यति साह्रो चाहिँ देख्दैन, झार निकै पलाएको छ क्या। झार पलाएको कारणले गर्दा अब अलिक टुसा पलाएपछि चाहिँ एकदम गोडगाड गर्नुपर्ने छ अलैँचीमा साथीहरू। अनि अब भदौमा त अलैँची पनि त टिप्ने सिजन आयो नि त साथीहरू होइन। हाम्रोतिर चाहिँ अलैँची टिप्ने सिजन आइसक्यो। अब यतातिर चाहिँ अब अरूतिर चाहिँ, अरू ठाउँतिर चाहिँ मलाई लाग्छ अरू ठाउँतिर चाहिँ स्टार्ट गरिसक्यो होला अलैँची, हाम्रोतिर चाहिँ गरेको छैन। अब भदौको बिच कि लास्टदेखि चाहिँ हाम्रो पनि अलैँची टिप्न थाल्छ साथीहरू। लगभग देखाउने छु साथीहरू त्यतिखेर पनि भ्लग साथीहरू मेरो होइन। यस्तो छ है साथीहरू, मेरो चाहिँ अलैँची बारी भन्दा पनि यो नयाँ बोटहरू चाहिँ, पुरानो बोटहरू चाहिँ तल छ साथीहरू, तल जानुपर्छ पुरानो बोटहरू हेर्नको लागि चाहिँ, अलैँची हेर्नको लागि। फाइनली गाइस साथीहरू, अनि म चाहिँ तल बारीबाट ट्याक्कै यता बारी आएको छु, फेरि अर्को पनि बारी छ हाम्रो माथि होइन। अनि यता बारी आएको छु। अनि बारीमा आउँदा आउँदा साथीहरू म चाहिँ लगभग के भेटेँ भन्दा नि आज चाहिँ बाटोमा साथीहरू होइन, प्रायः भेटिरहन्छु म चाहिँ। र आज पनि केही नयाँ चिज भेटेको छु साथीहरू, तपाईँहरूलाई म देखाउने छु ल। साथीहरू हेर्न सक्नुहुन्छ यो च्याउ, यो चाहिँ गाउँघरमा पाउने एकदम अर्ग्यानिक च्याउ हो साथीहरू। लगभग मैले कति तिनवटा च्याउ भेटेको छु साथीहरू। अनि यो चाहिँ निङ्गुरे भन्छ यसलाई चाहिँ ओरिजिनल। यो चाहिँ गाउँघरमा पाउने एकदम लोकल भनौँ न अर्ग्यानिक साग हो। अनि यो च्याउ हो साथीहरू। यस्तो चाहिँ भेटिन्छ साथीहरू हाम्रो बारीतिर नि, यस्तोहरू चाहिँ भेटिन्छ। औल भएर साथीहरू एकदम पाउँछ क्या हाम्रोतिर चाहिँ। ऊ त बेसीमा चाहिँ थिएन, अलिक उँभो उँभो आउँदा यहाँ माथि पनि छ नि त, हाम्रो माथि पनि जग्गा छ। अनि त्यही कारण माथि पनि जग्गा भएको कारणले गर्दा यता जङ्गलपट्टि त्यति च्याउ पलाइरहेको छ। अस्ति पनि घाँस काट्दा आउँदा चाहिँ भेटेको थिएँ, फेरि पनि च्याउ भेटेँ साथीहरू। एकदम भिडियोलाई हेरेर साथीहरू साथ दिनुहोस् होला साथीहरू। ल साथीहरू, अनि उकालो आउँदा आउँदा फेरि पनि होइन, फेरि मैले च्याउ भेटेको छु, च्याउको बच्चा, तर सानो छ त्यो चाहिँ साथीहरू। म तपाईँहरूलाई देखाउँछु ल, यसरी पलाउँछ हाम्रो बारीतिर चाहिँ, बाटोतिर। च्याउ है साथीहरू, यो चाहिँ च्याउ है साथीहरू, छुनु हुँदैन, भोलि आयो भने चाहिँ एकदम ठुलो भइरहेको हुन्छ यो च्याउ चाहिँ साथीहरू। यो चाहिँ च्याउको बच्चा भनौँ न, च्याउको बच्चा हो। यस्तो पाउँछ साथीहरू हाम्रो चाहिँ गाउँघरतिर चाहिँ लोकल अर्ग्यानिक मसरुम भन्छ इङ्ग्लिसबाट चाहिँ, यसलाई मसरुम भन्छ। मसरुम भएपछि चाहिँ अनि फेरि यस्तै हो साथीहरू, हाम्रोतिर चाहिँ पाउँछ गाउँघरतिर एकदम अर्ग्यानिक चिजहरू। प्रायः सबै बर्खे च्याउ हो क्या, हाम्रोतिर पाउने भनेको चाहिँ सिर्फ बर्खे च्याउ मात्रै हो क्या साथीहरू, बर्खे च्याउ मात्रै पाउँछ। अनि तपाईँहरूले पनि खानुभएको छ कि छैन च्याउ चाहिँ? मलाई लाग्छ तपाईँहरूले पनि बर्खे च्याउ चाहिँ खानुभएको छ होला साथीहरू। अनि तपाईँहरूले को कोले खानुभएको छ यो च्याउ, बर्खे च्याउ, एकदम कमेन्ट गर्नुहोस् होला। र फाइनली गाइस साथीहरू, मेरो चाहिँ भारी पनि पुग्यो आजको लागि चाहिँ, एकदम सब्जी पनि पुगिसक्यो साथीहरू, सब्जी पनि एकदम पुग्यो साथीहरू। च्याउ निङ्गुरे होइन, बाटो बाटोमा पनि उम्रिरहेको छ मसिनो मसिनो, तपाईँहरूलाई देखाएको थिएँ साथीहरू। अझै पनि हेर्दै हेर्दै गयो भने तपाईँहरूलाई म देखाउने छु। बाटोमा च्याउ भेट्यो भने तपाईँहरूले नि खानुभएको छ भने चाहिँ एकदम कमेन्ट गर्नुहोस् होला युट्युब च्यानलमा साथीहरूले। फाइनली गाइज साथीहरू, म चाहिँ बल्ल बल्ल बारीबाट आएँ। म हिँड्नु नसकेर साथीहरू, उकालो लास्टै उकालो छ नि त, अनि त्यही कारणले गरेर पानी पनि परिरहेको छ यता हाम्रोतिर चाहिँ साथीहरू। अनि तपाईँहरूकोतिर पनि पानी परिरहेको होला मलाई लाग्छ, किनभने अहिले चाहिँ बर्खाको सिजन हो नि त हाम्रोतिर चाहिँ एकदम यतातिर। ल गाइज साथीहरू, हाम्रोतिर चाहिँ यस्तो छ है, गाउँघर चाहिँ यस्तो छ साथीहरू, पुरा जङ्गलै मात्रै छ। यस्तो छ, तल तलतिर घर छ। त्यो अघि म गएको ठाउँ त्यही हो, च्याउहरू भेटेको ठाउँ त्यतै हो क्या। त्यो माथि आइसक्यो क्या गाइज साथीहरू, म चाहिँ अस्ति नै भयो। ल गाइज साथीहरू, म चाहिँ लगभग घर आइपुग्नु छ क्या। अनि यतातिर हाम्रो बारीतिर यस्तो छ, बिको बतायो। अनि यहाँबाट उता सब इस्कुसको मचानै छ। लगभग हाम्रो चाहिँ घर चाहिँ इस्कुसको मचान आयो भनेपछि लगभग हाम्रो घर आयो भनेर सम्झिनु, इस्कुसको मचानै मात्रै छ क्या हाम्रोतिर। फेरि पनि एउटा च्याउ भेटेको छ है साथीहरू। फेरि यो भिडियो चाहिँ फेरि यताउताको भिडियो होइन नि, फेरि अहिलेकै भिडियो हो नि, ताजा भिडियो हो नि यो चाहिँ मेरो साथीहरू। त्यस्तो त्यो 3 दिन 4 दिनको भिडियो चाहिँ हालेको छैन नि साथीहरू। यो चाहिँ अर्ग्यानिक हो नि फेरि भिडियो यो चाहिँ। हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ आल्चा रोपेको थियो नि त, आल्चा रोपेको ठाउँमै च्याउ पलाइरहेको छ साथीहरू, हेर्नु चाहिँ च्याउ। फेरि तपाईँहरूले विश्वासै गर्नु हुँदैन होला, कहिले कहिलेको भिडियो हाल्यो भन्नुहुन्छ होला। यो चाहिँ फेरि यस्तै फेरि साथीहरू ढाडेको छैन नि, यस्तो भिडियो अहिले ताजै भिडियो हो क्या, ताजाको ताजै च्याउ भेटिरहेको छ। अहिलेको अहिले च्याउ भेटेको क्या मैले। यहाँ ट्याक्कै उम्रिरहेको छ, यतापट्टि छ सबै कुरा च्याउ। अनि यतापट्टि यहाँ च्याउ घुमिरहेको छ भए नि सकिन्छ त साथीहरू। हाम्रोतिर चाहिँ साथीहरू च्याउ खानु मन छ भने चाहिँ हाम्रो गाउँतिर आउनु सक्नुहुन्छ, इलामतिर, इलाम तिङगरे भन्ने ठाउँमा चाहिँ आएर आउनु सक्नुहुन्छ, हाम्रो घर आउनु सक्नुहुन्छ हाम्रो गाउँघरतिर साथीहरू। तपाईँहरूलाई एकदम च्याउको स्वाद खुवाइ पठाउँछु म। तपाईँहरू आउनु सक्नुहुन्छ हाम्रो तिङगरे बजार इलाममा। ल गाइज साथीहरू, अब म च्याउ निकाल्नु आँटेको छु ल। यसलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ निकाल्न, अलिक फेदै लगाएर निकाल्नुपर्ने हुन्छ। सिकलले निकाल्छु साथीहरू म खनेर। साथीहरू च्याउ देख्नुभयो, च्याउ यसरी उम्रिन्छ हाम्रो गाउँघरमा च्याउ साथीहरू। यी साथीहरू, आजको भारी पनि पुगेन त, भारी पुगेन त मेरो। यस्तो छ क्या साथीहरू, हाम्रोतिर यस्तो च्याउ पाउँछ। तपाईँहरू आउनु सक्नुहुन्छ र तपाईँहरू आएर मलाई कन्ट्याक्ट गर्नुहोस्। साथीहरू, तपाईँहरूलाई च्याउको सब्जी खुवाउने काम मेरो हो है साथीहरू। यस्तो छ है। तपाईँहरूलाई सागसब्जीको खानु मन छ भने ताजा ताजा हरिबरी सागसब्जीको, ताजा ताजा सागसब्जीको पनि एकदम व्यवस्था गर्छु तपाईँहरूलाई म आउनुभयो भने। सब्जीहरू यस्तो छ सबै हाम्रोतिर, अब यतातिर सबै यस्तो छ साथीहरू। लगभग पानी पनि पर्नु आँटिसक्यो, यस्तो भइसक्यो मौसम। है साथीहरू, हाम्रोतिर चाहिँ तपाईँहरूकोतिर के कस्तो छ, आउनुभयो भने चाहिँ साथीहरूलाई एकदम ताजा ताजा सागसब्जी हाम्रो गाउँठाउँदेखि खान पाउनुहुन्छ। साथीहरू, सम्पर्क गरेर आउनु सक्नुहुन्छ है त। यति भन्दै भन्दै साथीहरू, म चाहिँ यो आजको भ्लग चाहिँ साथीहरू यतिमै इन्ड गर्न चाहन्छु। मेरो भ्लग चाहिँ आजको भ्लग यतिमै इन्ड गर्न चाहन्छु। र साथीहरू, अब आउने नेक्स्ट भिडियोमा फेरि पनि लोकल भ्लग लिएर आउनेछु। गाउँघरमै पाउने एकदम त्यही विषयमा भ्लगहरू लिएर आउनेछु साथीहरू। तपाईँहरूले एकदम साथ सपोर्ट गरिदिनुहोस् होला। मेरो भिडियो, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला सबैजनाले। कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनुहोस् होला, लाइक सेयर गरिदिनुहोस् होला सबैजनाले एकदम।